दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजीनामा दिएपछि गुमनाम बनेका पूर्व गृहमन्त्री सुदन गुरुङ आज प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगे बालुवाटार। के के विषयमा भयो त छलफल, के फेरि फर्किँदैछन् त गृहमन्त्रीमा सुदन गुरुङ, यसको पुरा जानकारी। सहकारी पीडितहरूको पैसा फिर्ता गर्न जीबी राईलाई पक्राउ गरेर ल्याउनै पर्ने बाध्यतामा सरकार, जीबी राई पक्राउ गर्ने यस्तो हुँदैछ, भित्री तयारी के गर्दैछ त बालेन सरकार। नयाँ नियुक्त प्रधान न्यायाधीशले सुधार्लान् त यो विषय, भ्रष्टाचारको मुद्दामा सफाई र ढिलासुस्तीले उठायो न्यायमाथि प्रश्न। म्याग्दीको मुदी गाउँमा धौलागिरी आरोहण दिवस मनाइँदै सगरमाथामा 7906 मिटरसम्म खुल्यो बाटो, आरोही शिखर प्रस्थानको प्रतीक्षामा। वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। नयाँ सरकारपछि न्याय सम्पादनमा सुधारको मूल्याङ्कन गर्ने बेला भएको छ। पुल नहुँदा वर्षायाममा विद्यार्थी सधैँ अलपत्र। बालेनले नागरिकको घर मात्र होइन सपना समेत भत्काए, दुर्गा प्रसाईको आरोप। काठमाडौँबाट वीरगञ्जका लागि छुटेको बस दुर्घटनाग्रस्त, दूरसञ्चार प्राधिकरणको अध्यक्षका लागि आवेदन खुला। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध संसदीय सुनवाई समितिद्वारा उजुरी आह्वान, वडा कार्यालयमा पुग्नुपर्ने योजनाको चिठी बिचौलियाको हातमा। राजसभाको सक्षम सांसद सशक्त संसद परीक्षणमा आजदेखि सुरु। खसीको ह्याकुलो छाने जसरी प्रधान न्यायाधीश छान्ने निर्णय उचित लागेन, पूर्व प्रधानमन्त्री सुशीला कार्की। स्रोत नखुलेको भारतीय मुद्रासहित दुईजना पक्राउ। धनगढी पुगेका काङ्ग्रेस सभापति थापालाई सुदूरपश्चिम मुख्यमन्त्रीको स्वागत। सुकुम्बासीमाथि डोजर, असली खेल अर्कै, सुकुम्बासी विवादमा भित्री कथा अर्को, भारतलाई नेपालको कडा जवाफ, लिपुलेखको अडान। बहुमत नपुग्दा विजयको शपथ ग्रहण रोकियो। तमिलनाडुमा राजनीतिक अन्यल कायमै, एलेनको विस्फोटक शतकमा कोलकाताको जित, दिल्लीको प्लेअफ यात्रा लगभग समाप्त। र आर्थिक चलखेल गरी जग्गा भाडामा लगाएको भन्दै अख्तियारको रडारमा रेल महानिर्देशक पोखरेल। दर्शकबिन, अब भने पुरा समाचार। संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सर्वोच्च अदालतभित्रको वातावरण सकसपूर्ण बनेको छ। खास गरी प्रधान न्यायाधीशको रोल क्रम अगाडि रहेको न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई उछिनेर चौथो वरीयतामा रहेका शर्मालाई सिफारिस गरेपछि सर्वोच्चका न्यायाधीशहरूबीच अंशमञ्जन, असन्तुष्टि र विभाजनको भावना सतहमा आएको छ। बिहिबार अदालतमा पुगेपछि शर्माले नियमित काम कारबाही अगाडि बढोस् भन्ने उद्देश्यले गोला तान्ने प्रक्रिया अगाडि बढाउन सबै न्यायाधीशलाई आग्रह गरेका थिए। किनभने कार्यालय समय सुरु भइसकेपछि न्यायाधीशहरू न्याय सम्पादनमा लाग्नुभन्दा गलफतीमा व्यस्त हुन थालेका थिए। तर कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लले झर्किँदै प्रति प्रश्न गरिन्, कायममुकाम प्रधान न्यायाधीश तिमी कि म? उनको जिकिर थियो। शर्मा अहिले केवल सिफारिस मात्र भएका हुन्। नियुक्ति प्रक्रिया पूरा नभएसम्म आफू नै कायममुकाम प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्चको नेतृत्वमा रहेको मानिनुपर्छ। स्रोतका अनुसार त्यस क्रममा न्यायाधीश हरिप्रसाद फुयाल र कुमार रेग्मीले पनि मल्लको कुरामा थपेका थिए। उनीहरूले शर्माप्रति अप्रिय शब्द प्रयोग गरेको बताइन्छ। घटनाले सर्वोच्च अदालतभित्र लामो समयदेखि दबिएको गुटबन्दी शक्ति सङ्घर्ष फेरि सतहमा आएको सङ्केत गरिएको छ। न्यायाधीशहरूबीच स्पष्ट रूपमा विभाजन देखिँदा वरिष्ठ न्यायाधीश नकुल सुवेदीको भूमिका भने यस प्रकरणमा दोहोरो खालको देखिएको छ। प्रधानमन्त्री बालेन शाहले पहिलेदेखि नै तेस्रो नम्बरसम्मको न्यायाधीशलाई उछिनिसकेको र अब शर्माको सिफारिस विवादमा तान्न सके आफ्नो पालो चाँडै आएर 6 वर्ष नै प्रधान न्यायाधीश खान पाउने विश्लेषण उनको रहेको छ। त्यसैले उनले एक्लै छँदा शर्मालाई उचाल्ने र समूहमा हुँदा असन्तुष्ट न्यायाधीशहरूसँग कुमजुन्ने रवैया देखाइरहेका छन्। शर्माले कुनै तरहले रोक्न सके आफूलाई प्रधान न्यायाधीश बन्न सहज वातावरण बन्न सक्ने सुवेदीको आन्तरिक विश्लेषण रहेको बताइन्छ। किनकि यसरी वरिष्ठताको क्रम भत्काउने अभ्यास स्थापित भएमा उनको पालो चाँडो आउन सक्ने र करिब 6 वर्षसम्म प्रधान न्यायाधीश बन्ने अवसर प्राप्त हुन सक्ने दाउमा उनी रहेका छन्। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक अधिकार भने संविधानले नै संवैधानिक परिषदलाई दिएको छ। सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएका न्यायाधीशहरूमध्ये उपयुक्त व्यक्ति छनौट गर्ने अधिकार परिषदसँग सुरक्षित छ। यही संवैधानिक व्यवस्था अनुसार शर्माको नाम सिफारिस गरिएको छ। त्यसैले अब विरोध र असन्तुष्टि राजनीति गर्नुको सट्टा निर्णय चित्त नबुझ्नेहरूले नैतिक जिम्मेवारी सहित पदबाट अलग हुनु न्यायपालिका र स्वयं उनीहरूको हितमा हुन सक्ने देखिएको छ। यद्यपि सर्वोच्च अदालतभित्र असन्तुष्ट समूहहरू सक्रिय रहेसम्म अदालतको वातावरण पनि धमिलिन सक्ने सङ्केत देखिएको छ।
त्यस्तै 100 दिनभित्रमा ऋणीहरूको ऋण फिर्ता गर्ने भन्दै सहकारीको समस्या समाधान गर्न लागि परेको सरकारले अब जीबी राई लगायतका विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने समस्या देखिएको छ। जीबी राईलाई पक्राउ नगरेसम्म ऋण तिर्न अप्ठ्यारो हुने र अन्य सहकारी ठगेर भागेका व्यक्तिहरूलाई पनि पक्राउ गर्ने सरकारमा दबाब परेको छ। त्यसकारणले प्रधानमन्त्री बालेन्द्र शाहले छिटोभन्दा छिटो रेड कर्नर नोटिस जारी गरी खोजेर ल्याउने गरी तयारी गरेको जिकिर गरिएको छ। जीबी राई मलेसियामा छन् भन्ने अपुष्ट समाचार आए पनि उनी कुन ठाउँमा कहाँ छन् भन्ने कुरा अहिलेसम्म खुलासा नभएको जिक्र गरिएको छ। तर उनलाई छिट्टै पक्राउ गरेर ल्याउने तयारी भएको स्रोतले बताएको छ। उता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले वर्तमान राजनीतिक परिस्थिति प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलनमा बोल्दै परसाईले देशका प्रभावकारी प्रतिपक्ष नभएको दावी गरे। उनले दलहरू भ्रष्टाचारका कारणले बोल्न नसक्ने अवस्थामा पुगेको र विभाजित हुँदै गएको आरोप लगाए। उनले भने, आज देशमा प्रतिपक्ष नभएको अवस्था छ। दलहरू भ्रष्टाचारका कारणले बोल्न नसक्ने अवस्थामा छन्। दलका टुक्रा टुक्रा हुँदै गएका छन् र अब उठ्न नसक्ने अवस्थामा पुगेका छन्। हामी सदनमा नभए पनि सडकमा प्रतिपक्षको भूमिका निभाइरहेका छौँ। सदनबाट उठ्नुपर्ने आवाज सडकबाट उठाइरहेका छौँ। परसाईले नयाँ सरकार गठन भएपछि सरुवा 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए पनि परिस्थितिले आफूहरूलाई बोल्न बाध्य बनाएको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गरी गरिबको घरमा डोजर चलाएको विषयमा आलोचना गरेका छन्। उनले सामाजिक सञ्जाल र एल्गोरिदमको प्रयोग गरेर जनतालाई प्रभावित पारिरहेको आरोप लगाएका छन्। उनले भने, विदेशमा रहेका दाजुभाइले घरमा फोन गरेर घन्टीमा भोट नहाले घर नै आउँदैन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुवाले भनिरहेका छन्, अब घर नै छैन, कुन घर फर्किन्छ, घन्टीले घर भत्काइदियो। उनले यस्तो आरोप लगाएका छन्। परसाईले गरिब बस्तीमा डोजर चलाएर घर भत्काएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने चेतावनी समेत दिएका छन्। उता नेपाली काङ्ग्रेसले आजदेखि सुदूरपश्चिम प्रदेश स्तरीय भेला धनगढीमा आयोजना गर्ने भएको छ। विशेष महाधिवेशनपछि काङ्ग्रेसले प्रदेश तथा स्थानीय तह केन्द्रित भेला गर्न लागेको छ। भेला आइतबारसम्म सञ्चालन हुनेछ। भेलाको काङ्ग्रेस सभापति गगन कुमार थापाले उद्घाटन गर्दैछन्। भेला उद्घाटन गर्न सभापति थापा केही बेरमा धनगढी आउने भएका छन्। भेलामा सम्बोधन गर्न उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरु घिमिरे लगायतका नेताहरू शुक्रबार नै धनगढी पुगिसकेका छन्। काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले भेलामा प्रदेश स्तरीय प्रशिक्षण भेलामा 21 फागुनसम्म सम्पन्न प्रतिनिधि सभा निर्वाचनको विस्तृत समीक्षा गरिने बताएका छन्। साथै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको कार्य सम्पादनबारे पनि छलफल हुने जानकारी दिएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनको क्रममा सभापति थापासहित नेताहरूले सुदूरपश्चिममा चुनावी सभा गर्ने प्रयास गरे पनि आन्तरिक संयमन अभावका कारणले कार्यक्रम हुन नसकेको जिकिर गरिएको छ। नेपाली काङ्ग्रेसमा देउवा पक्ष पनि अहिले सलबलाउन थालिरहेको छ। उता बीच 2009 वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 लागू भएको इतिहास दिनको सम्झनामा आज देशभर 47औं कानुन दिवस मनाइँदैछ। विधिको शासन र न्यायपालिकाको स्वतन्त्रताको उत्सव मनाइरहँदा मुलुकको भ्रष्टाचार र आर्थिक अपराध हेर्ने विशेष अदालतको प्रभावकारिता भने बहसको घेरामा छ। विशेष गरी ठूला भ्रष्टाचारका मुद्दामा हुने फैसलाको ढिलाइ र पहुँचवालाहरूले पाउने सफाईले कानुनको नजरमा सबै समान छन् भन्ने संवैधानिक मर्ममाथि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। 77औं कानुन दिवसको सन्दर्भमा न्याय प्रणालीको सुस्तता र निष्पक्षतामाथि बहस भइरहँदा विशेष अदालत बार एसोसिएसनका कार्यसमिति सदस्य सन्तोष कोइरालाले न्याय सम्पादनमा हुने ढिलासुस्तीमा कानुनी प्रक्रिया र स्वयं पक्षहरूको नियत मुख्य कारणले रहेको औल्याएका छन्। विशेष अदालत बार एसोसिएसनका सदस्य कोइरालाले नेपालको कानुनी राज्यको परिकल्पना गरिए पनि व्यवहारत न्याय प्राप्तिको प्रक्रिया अझै लामो र जटिल अनुभूति हुने गरेको बताइएको छ। उनले कानुनले निर्धारण गरेको विधि प्रक्रिया पद्धतिहरू पूरा गर्नुपर्ने भएकाले कहिले काहीँ न्याय सम्पादन ढिलो भएको जस्तो देखिए पनि समग्रमा अदालतको काम कारबाही असहज नभएको धारणा राखेका छन्। कोइरालाले भने, हामीले कानुनी राज्यको कुरा गरिरहेका छौँ। कानुनले तोकेको प्रक्रिया पूरा गर्दै कतै न कतै न्याय पाउन लामो बाटो हिँड्नु परेको जस्तो अनुभूति हुन्छ। यद्यपि कानुनहरूको आफ्नै विधि प्रक्रिया पद्धति हुन्छन्, ती सबै प्रक्रिया पूरा गर्नुपर्ने भएकाले कहिलेकाहीँ ढिलो भएको देखिन सक्छ, तर न्याय सम्पादन असहजता भएको अनुभूति भने हुँदैन। उनको अनुसार विशेषतः अदालतमा विशेष गरी भ्रष्टाचार विगतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आउने गरेका छन्। यस्ता मुद्दाहरू अदालतले भावना भन्दा प्रमाणलाई प्राथमिकता दिने भएकाले फैसला कानुनी आधारमा हुने उनले स्पष्ट पारेका छन्। भ्रष्टाचारको मुद्दामा कसैले सफाई पाउँदा आम मानिसमा भ्रष्टाचारी उम्कियो भन्ने बुझाइ बन्न सक्छ। दोषी ठहर हुँदा पनि भ्रष्टाचारी प्रमाणित भयो भन्ने धारणा बनाइन्छ, तर अदालतले हेर्न मुख्य कारण र कुरा प्रमाण हो। कानुनले दया चिन्दैन, प्रमाण चिन्छ उनले भनेका छन्। कोइरालाले अदालतमा मुद्दा ढिलो हुनुको पछाडि विभिन्न प्राविधिक तथा व्यक्तिगत कारण रहेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी बजेट अधिवेशनलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले आजदेखि आफ्ना सांसदहरूका लागि दोस्रो चरणको प्रशिक्षण कार्यक्रम सुरु गर्दैछ। पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यका अनुसार यो दुई दिने प्रशिक्षण कार्यक्रममा सिंहदरबार स्थित रासपाको संसदीय दलको कार्यालयमा सञ्चालन हुनेछ। यसअघि चैत्र 3 र 4 गते ललितपुरको ग्वार्कोमा पार्टीले पहिलो चरणको आवासीय परीक्षण आयोजना गरेको थियो, जसमा विभिन्न विषय विज्ञ शीर्ष नेताहरूले प्रशिक्षण दिएका थिए। सो कार्यक्रममा वरिष्ठ नेता बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर राजनीतिक वृत्तमा केही आलोचना समेत भएको थियो। गत फागुनमा निर्वाचनमा 182 सिट जितेको रासपाले आफ्ना अधिकांश प्रतिनिधिहरू राजनैतिक, संवैधानिक र कानुनी प्रक्रियामा नयाँ रहेकाले यस्ता परीक्षण आवश्यक रहेको ठानेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज शनिबार बिहान बिना क्याप्सन फेसबुकमा आफ्नो तस्बिर सार्वजनिक गरेका छन्। तस्बिरमा उनी कालो चस्मा र सेतो भेषमा देखिएका छन्। सम्भवतः उनको तस्बिर प्रधानमन्त्री सरकारी निवास बालुटारमा खिचिएको, तर क्याप्सन नलेखिएको तस्बिरको प्रयोजन भने नखुलेको देखिएको छ। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङको दृष्टि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङमा परेको छ। माओवादी पृष्ठभूमिका नेता एवं पूर्व मन्त्री सुदन किराँतीलाई शुक्रबार श्रम संस्कृतिमा समाहित गराएका हर्क साम्पाङले पूर्व मन्त्री घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने दावी गरेका छन्। किराँतीलाई आफ्नो पार्टीमा भित्र्याएको दिन अब कुलमानजीलाई पनि श्रम संस्कृतिमा ल्याउने घोषणा गरेका उनले त्यो दिन डाहा गर्नेहरू भुत्तुक हुने टिप्पणी गरेका छन्। संसद समेत रहेका हर्क साम्पाङले शनिबार बिहान फेसबुकमा लेखेका छन्, सुदनजीलाई श्रम संस्कृतिमा स्वागत गर्दा डाहा गर्नेहरू कुलमानजीलाई ल्याउँदाको दिन ढल्छन् होला, डाहा र ईर्ष्याले उनले लेखेका छन्। तर उनले निर्वाचन अगाडि कुलमान घिसिङलाई एमसीसीको मतियार भन्दै आरोप लगाएका थिए। त्यति बेला उनी कर्मचारीमा रहेको र एमसीसीको मतियार भएको भन्दै उनले आरोप लगाउने गरेका थिए। तर अहिले भने उनले पार्टीमा भित्र्याउने तयारी गरेको छन्। काठमाडौँबाट वीरगञ्जको लागि छुटेको रात्रि बस आज बिहान वीरगञ्जको पावर हाउस चोकमा दुर्घटनाग्रस्त भएको छ। सिकन्दर ट्राभल्सको बागमती प्रदेश 01006 ख 9356 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको हो। वडा प्रहरी कार्यालय श्रीपुरका अनुसार काठमाडौँबाट रात्रि सेवामा गुडिएको उक्त बस आज बिहान आफ्नो गन्तव्यमा पुग्ने लाग्दा पावर हाउस चोक नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा समयमा बसमा सवार यात्रुहरूको यकिन संख्या नखुले पनि बसमा रहेका सबै यात्रु र चालक दलका सदस्य सम्पूर्ण रूपमा सुरक्षित रहेको प्रहरीले जानकारी दिएको छ। बस अचानक पल्टिँदा भित्र रहेका यात्रुहरू केही बेर निकै त्रसित बनेका थिए। दुर्घटना लगायत स्थानीय बासिन्दा र सुरक्षाकर्मीको टोली उद्धारका लागि घटनास्थलमा पुगेका थिए। केही यात्रुहरूलाई सामान्य चोटपटक पनि लागेको र कसैलाई पनि अस्पताल भर्ना गर्नुपर्ने अवस्था नरहेको बुझिएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार मोड काट्ने क्रममा गति नियन्त्रित हुन नसक्दा वा चालकको थकानका कारणले बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिराखेको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रका उद्योगी व्यवसायलाई धरपकड गर्दैछ भन्ने हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायलाई थुन्ने सूचीमा सरकारले बनाएको भन्ने हल्लामा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। उनले भने निजी क्षेत्रका व्यवसायलाई थुन्ने धरपकड गर्ने कुनै सूची सरकारले बनाएको छैन र होइन, तपाईँहरू हल्लाको पछि नपर्नुहोस्, तपाईँहरू हाम्रो साझेदार हो। उनले सरकारको 100 बिलियन डलरको अर्थतन्त्र बनाउने योजनाको निजी क्षेत्र साझेदार रहेको पनि बताए। कार्यक्रममा बोल्दै उनले सरकारका 5 प्राथमिकतामा बारेमा पनि प्रश्न पारेका छन्। सरकारको पहिलो प्राथमिकता सुशासन, दोस्रो अर्थतन्त्र, तेस्रो पुनरुत्थान, तेस्रो मुलुकमा आन्तरिक र बाह्य कनेक्टिभिटी, चौथो सामाजिक लगानी र पाँचौं पर्यटन संस्कृति र इतिहासतर्फको शोभ्य शक्ति विस्तार रहेको बताएका छन्। अर्थतन्त्रको जहाज मोड्ने अवस्थामा मुलुक रहेको भन्दै त्यसका लागि आगामी बजेटसम्म पर्खिन उद्योगीहरूलाई आग्रह गरेका छन्।